हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको विषयमा हालसालै मात्र कृषि विकास बैङ्कले आफ्नो वार्षिक प्रतिवेदन प्रकाशन गरेको छ। अर्थात् कृषि विकास बैङ्कले साधारण सभा सम्पन्न गरेर बैङ्कको आर्थिक वर्ष 2081-82 को सम्पूर्ण आर्थिक कारोबारहरू सँगसँगै एज अ लेखा परीक्षण प्रतिवेदन लगायतका विषयवस्तुहरूलाई चाहिँ समेटेर समग्र वार्षिक प्रतिवेदन चाहिँ प्रकाशन गरिसकेको स्थिति छ। र यो एज अ वार्षिक प्रतिवेदन चाहिँ हामीले किन पढ्न आवश्यक छ त भन्ने कुरामा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि तपाईँहरू एज अ कृषि विकास बैङ्कको तपाईँको हुन्छ नि कर्मचारी हुनुहुन्छ, सँगसँगै कृषि विकास बैङ्कको ऋणी हुनुहुन्छ, कृषि विकास बैङ्कको सेयरधनी हुनुहुन्छ लगायत हिसाबले चाहिँ कृषि विकास बैङ्कसँग चाहिँ हजुरहरू चाहिँ जोडिराख्नु भएको छ भने हजुरहरूले यो समग्र वित्तीय प्रतिवेदन, वार्षिक वित्तीय प्रतिवेदन चाहिँ हजुरले अध्ययन गर्न आवश्यक छ। सँगसँगै मैले यो कुरा पनि एज अ विद्यार्थीहरूको लागि पनि भन्दैछु कि एज अ कृषि विकास बैङ्कको आउँदै गरेको भ्याकेन्सीलाई चाहिँ पर्खेर बस्नुभएको सँगसँगै होइन लोकसेवा तयारी गरेर कृषि विकास बैङ्कमा आफ्नो करियर सुनिश्चित गर्नको लागि चाहिँ तयार भएर बस्नुभएका समग्र होइन विद्यार्थीवर्ग लगायतका सबै पक्षलाई चाहिँ मैले आजको यो समग्र वित्तीय प्रतिवेदन चाहिँ हामीले कसरी पढ्ने, सँगसँगै वित्तीय प्रतिवेदनमा होइन के कस्ता विषय वस्तुहरू चाहिँ हामीले चाहिँ जानकारी प्राप्त गर्न आवश्यक छ लगायतका विषयवस्तुमा चाहिँ हामीले डिटेलमा बुझ्न जरुरी छ। र सँगसँगै एज अ कृषि विकास बैङ्कको तपाईँहरू हुन्छ नि एज अ तपाईँको भ्याकेन्सीलाई वेट गरेर हजुरहरू तयारीमा चाहिँ जुटिराख्नु भएको छ भने यो वार्षिक प्रतिवेदन अध्ययन भनेको एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ सहयोग पुर्याउने गर्दछ। हजुरहरू होइन यो प्रतिवेदन मार्फत चाहिँ हजुरहरूले कृषि विकास बैङ्कको वर्तमान कारोबारको स्थिति के छ होइन, बैङ्कको समग्र वित्तीय स्थिति कस्तो छ, सँगसँगै बैङ्कले होइन के कस्ता रणनीतिहरू चाहिँ चालिरहेको छ, सँगसँगै समग्र बैङ्कको यो हुन्छ नि समग्र वित्तीय प्रतिवेदनका सूचकहरू के कस्ता रहेका छन् लगायतका विषयवस्तुमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसलाई चाहिँ हामीले कति पनि ढिला नगरिकन चाहिँ आज हामी डिटेलमा जानकारी प्राप्त गर्दै छौँ कि होइन समग्र यो वार्षिक वित्तीय प्रतिवेदन 2081-82 चाहिँ होइन जुन प्रकारले बैङ्कको कारोबार, बैङ्कको वित्तीय स्थिति र अवस्थाको बारेमा हामीले आज डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। र सँगसँगै कृषि विकास बैङ्कको होइन तपाईँको केन्द्रीय कार्यालय अर्थात् रामशाहपथमा रहेको मुख्य कार्यालय मार्फत चाहिँ यो प्रतिवेदन चाहिँ प्रकाशन हुने गर्दछ। र जस अनुसार चाहिँ हामीले हेर्न सक्दछौँ कि कृषि विकास बैङ्कको एज अ वार्षिक होइन तपाईँको यो साधारण सभा पनि सम्पन्न भइसकेको स्थिति छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ कृषि विकास बैङ्कको ऐतिहासिक झलकलाई पनि हामीले चाहिँ डिटेलमा जानकारी प्राप्त गर्न सक्दछौँ कि 2024मा चाहिँ तपाईँको हुन्छ नि यो स्थापना भएको, सँगसँगै 2020मा होइन तपाईँको सरकारद्वारा स्थापित भूमि सुधार तथा बचत सहकारी बैङ्कको स्थापना भएको, सँगसँगै होइन सँगसँगै लगायतका यो जुन प्रकारका विभिन्न किसिमका ऐतिहासिक विकासक्रमहरू छ बैङ्कको, त्यो कुराहरू चाहिँ यसमा मजाले हुन्छ नि चित्र बमोजिम नै होइन समग्र घटनाहरूको विशेष यो जानकारीहरू चाहिँ यहाँ दिइएको स्थिति छ। हजुरले चाहिँ यसको पनि अध्ययन गर्न सक्नुहुन्छ भने सँगसँगै अहिले वर्तमान स्थितिमा पनि हुन्छ नि हामीले कृषि विकास बैङ्कले होइन जुन प्रकारको यो व्यवस्थापन समूहमा भएका सबै कुराहरू चाहिँ यसमा राखिएको स्थिति छ होइन। सँगसँगै प्रदेशका तपाईँको समग्र हुन्छ नि कर्मचारीहरूको विवरण पनि यसमा उल्लेख भएको स्थिति छ भने सँगसँगै हामीले चाहिँ यो यसको बारेमा व्यवस्थापनको समग्र जानकारीहरू प्राप्त गर्न सक्दछौँ। र सँगसँगै हामीले यो वार्षिक साधारण सभा कहिले भएको थियो त होइन यसको बारेमा पनि बुझ्न सक्दछौँ। र यसमा चाहिँ राखिएका सामान्य प्रस्तावहरू सँगसँगै विशेष प्रस्तावहरू अन्तर्गत चाहिँ विभिन्न किसिमको होइन साधारण सभामा यो लाभांश पारित गर्ने, सँगसँगै विभिन्न किसिमको होइन यो प्रबन्धपत्र होइन विनियमावलीमा पनि संशोधन गर्ने लगायतका विषयवस्तुहरू चाहिँ यो वार्षिक साधारण सभामा चाहिँ सम्पन्न भइसकेको स्थिति छ भने सँगसँगै हामीले वार्षिक साधारण सभा सम्बन्धी अन्य जानकारीहरू पनि प्राप्त गर्न सक्दछौँ। र त्यसपछि हामीले लगतै यो बैङ्कको होइन एज अ सञ्चालक समितिको प्रतिवेदनमा भएका विषयवस्तुहरूलाई चाहिँ हामीले होइन अध्ययन गर्नुपर्ने हुन्छ। जस अनुसार चाहिँ हेर्ने हो भने statement of financial position, statement of profit and loss, statement of change in equity, statement of cash flow, notes to financial statement and disclosure भनेर चाहिँ जुन प्रकारको वित्तीय विवरणहरू हो त्यो वित्तीय विवरणहरूको बारेमा चाहिँ हामीले डिटेलमा बुझ्न जरुरी छ। र सँगसँगै हामीले बैङ्कको हुन्छ नि अवस्थालाई हामीले बुझ्ने हो भने अहिले बैङ्कले चाहिँ हुन्छ नि समग्र विश्वको आर्थिक एज अ परिदृश्यलाई पनि हुन्छ नि उल्लेख गरेको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने भने यो कोभिड-19 पश्चात चाहिँ हुन्छ नि तपाईँको समग्र मुलुकमा होइन जुन प्रकारले सुधार हुँदै गएको विश्व अर्थतन्त्र बढ्दो एज अ भू राजनीति तपाईँको तनाव र पछिल्लो समय होइन ठुला अर्थतन्त्रहरू बिचको जुन प्रकारको यो होइन कठोर व्यापारिक नीतिले पुनः प्रभावित हुन थालेको अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ विश्लेषण रहेको छ। सँगसँगै 2024मा 3.3% विस्तार भएको विश्व अर्थतन्त्र 2025मा तपाईँको 3.2% मात्र चाहिँ बढ्ने प्रक्षेपण गरिएको स्थिति छ भने सँगसँगै विगतका 3 वर्षदेखि चाहिँ विश्व मुद्रास्फीति पनि घट्दै गएको स्थिति छ। 2024मा होइन तपाईँको 5.7% रहेको विश्वको एज अ उपभोक्ता मुद्रास्फीति भनेको 2025मा 4.2% रहने चाहिँ प्रक्षेपण गरिएको स्थिति छ भने सँगसँगै विकसित अर्थतन्त्रको मुद्रास्फीति भनेको 2024मा 2.6% रहेकोमा 2025मा चाहिँ 2.5%मा सीमित हुने प्रक्षेपण गरिएको स्थिति छ भने सँगसँगै हामीले बैङ्कको यो हुन्छ नि अहिलेको स्थितिलाई बुझ्नुभन्दा पहिले समग्र देशको आर्थिक तथा बैङ्किङ क्षेत्रको अवस्थाको बारेमा जानकारी प्राप्त गर्न जरुरी छ। जसअनुसार चाहिँ हेर्ने भने यो 2000 आर्थिक वर्ष 2081-82 को होइन समग्र बैङ्किङ एवं आर्थिक अवस्था एवं बैङ्किङ क्षेत्रको वर्तमान अवस्थालाई हामीले हेर्ने हो भने आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति सरी मुलुकको आर्थिक वृद्धि दर भनेको चाहिँ 4.61% रहेको स्थिति छ भने सँगसँगै अघिल्लो आर्थिक वर्षमा भनेको 3.67% चाहिँ आर्थिक वृद्धि रहेको स्थिति थियो भने सँगसँगै यो वार्षिक औसत मुद्रास्फीति भनेको अहिले चाहिँ 4.06% रहेको छ भने सँगसँगै अर्को भनेको शोधान्तर स्थिति भनेको 5 अर्ब यो तपाईँको 94 करोड अर्ब अर्थात् 594 अर्ब 54 करोड रुपियाँले चाहिँ बचतमा रहेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो आयात भनेको 13.3%ले र निर्यात भनेको 81.8%ले चाहिँ वृद्धि भएको छ। जसअनुसार चाहिँ हेर्ने भने एज अ विप्रेषण आप्रवाह भनेको 19.2%ले र अमेरिकी डलरमा भनेको 16.3%को वृद्धि भएको कुराहरू हामीले बुझ्न सक्छौँ भने सँगसँगै विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा हेर्ने हो भने 19 अर्ब 50 करोड अमेरिकी डलर चाहिँ पुगेको स्थिति छ। सँगसँगै एज अ मनी सप्लाई होइन विस्तृत तपाईँको मुद्रा प्रदाय भनेको 12.5%ले चाहिँ बढेको स्थिति छ भने सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूबाट यो निक्षेप सङ्कलन भनेको 12.6%ले वृद्धि भएको समग्र होइन 72 खर्ब तपाईँको निक्षेप सङ्कलन 72 खर्ब 64 अर्ब हाराहारी पुगेको छ भने सँगसँगै निजी क्षेत्रतर्फ भने भनेको 8.4%ले वृद्धि भएर 54 खर्ब 98 अर्ब पुगेको स्थिति छ भनेर हामीले चाहिँ समग्र मुलुकको समग्र आर्थिक अवस्था होइन तपाईँको आर्थिक तथा बैङ्किङ क्षेत्र अन्तर्गत चाहिँ आर्थिक अवस्थाको बारेमा जानकारी प्राप्त गर्न सक्यौँ भने सँगसँगै अर्को भनेको यो बैङ्किङ कारोबारको एवं वित्तीय स्थिति चाहिँ के छ त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो आर्थिक वर्ष 2081-82 र चालु वर्षको प्रथम त्रैमासिकको कार्य सम्पादनको संक्षिप्त विवरण प्रस्तुत गरिएको छ। जसअनुसार चाहिँ कृषि विकास बैङ्कले यो वित्तीय विवरणमा होइन लगभग 93.45% स्वामित्व भएको सहायक कम्पनी कोष व्यवस्थापन लिमिटेडको वित्तीय विवरण सङ्कलन गरी प्रस्तुत गरिएको छ। सँगसँगै लगायतका कुराहरू चाहिँ बैङ्कको स्वामित्वमा भएका तपाईँको सम्पत्तिहरू त्यसको विवरणहरू चाहिँ यसमा उल्लेख भएको स्थिति छ भने सँगसँगै हामीले बुझ्नुपर्ने पाठ भनेको यो आर्थिक वर्ष 2081-82मा अर्थात् तपाईँको 81-82को असार मसान्तसम्ममा बैङ्कको निक्षेप रकम भनेको 20.64%ले वृद्धि भएर 294 होइन तपाईँको अर्ब पुगेको स्थिति छ भने कर्जा तथा सापटमा 4.52%ले वृद्धि भएर 216 अर्ब होइन 216 2 खर्ब 16 अर्ब हाराहारी चाहिँ पुगेको स्थिति छ भने सँगसँगै सोही अवधिमा बैङ्कको लगानीमा रकममा भनेको 40.1%ले वृद्धि भएर 97 अर्ब 82 करोड चाहिँ रुपियाँ चाहिँ काटेको स्थिति छ। हजुरहरूले चाहिँ एज अ नेपाल सरी कृषि विकास बैङ्कको यो वित्तीय विवरणहरूको समग्र यो शीर्षकहरूको बारेमा पनि जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। सँगसँगै यो निष्क्रिय कर्जा अनुपात भनेको 3.91%ले चाहिँ रहेको एज अ हुन्छ नि यो निष्क्रिय कर्जा एनपिएल भनेको यो आर्थिक वर्ष 2081-82 चाहिँ बढेर 3.44% चाहिँ पुगेको स्थिति छ र अन्य बैङ्क तथा वित्तीय संस्थाहरूको तुलनामा कृषि विकास बैङ्कको यो एनपिएल भनेको एकदमै कम हो भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले यी कुराहरूलाई हामीले बुझ्दै जानुपर्ने हुन्छ हैन। दायित्व तथा तपाईँको आयकर हैन तिर्नुपर्ने आयकरको कुरालाई हेर्ने भने आर्थिक वर्ष 2081-82 आय विवरण आयकर ऐनले तोके बमोजिम समयमै कर कार्यालयमा पेश गरिने र आयकर बापत चाहिँ तपाईँको 1 अर्ब यो 45 अर्ब सरी 45 करोड 1 अर्ब 45 करोड रुपियाँ बराबरको चाहिँ आयकर हैन तपाईँको इन्कम ट्याक्सको रूपमा चाहिँ तिर्ने भनेर चाहिँ यसले विनियोजन गरेको स्थिति छ भने सँगसँगै पुँजी संरचनाको बारेमा पनि हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। 19 अर्ब 28 करोड रुपियाँ बराबरको चाहिँ हुन्छ नि एज अ चुक्ता पुँजी पुगेको स्थिति छ भने अब चाहिँ यो यसपालिको हुन्छ नि बोनसलाई पनि एडजस्ट गर्यो भने यसको चुक्ता पुँजी अझ बढेर जाने कुराहरू छ भने सँगसँगै कृषि विकास बैङ्कको यो ऋणपत्रको बारेमा पनि जानकारी प्राप्त गर्न सक्दछौँ भने सँगसँगै आधुनिक बैङ्किङ सेवा अन्तर्गत चाहिँ कृषि विकास बैङ्कले चाहिँ हैन तपाईँको एज अ कारोबारलाई विस्तार गर्ने क्रममा अन्तर्राष्ट्रिय स्तरको कोर ब्याङ्किङ सिस्टम मार्फत चाहिँ सञ्चालन गरेको कुराहरू उल्लेख गरेको छ भने सँगसँगै आधुनिक र प्रविधिगत ब्याङ्किङ प्रोडक्टहरूको विकास र विस्तार गरेको स्थिति छ। सँगसँगै अत्याधुनिक र ग्राहक मैत्री हैन तपाईँको गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्न सबै नेपालीको घर आँगनसम्म सहज बैङ्किङ पहुँच गर्ने अभियानलाई चाहिँ तीव्रताका साथ चाहिँ अगाडि बढाउँदै लगेको स्थिति छ भने सँगसँगै आधुनिक प्रोडक्टहरूको रूपमा चाहिँ कनेक्ट आइपिएस, आइपिएस हैन तपाईँको विभिन्न किसिमको कार्डहरू हैन पेमेन्ट कार्डहरू, internet banking, e commerce, QR payment, mobile banking as a हुन्छ नि ई सेवा, फोन पे, सिएस वा मेरो सेयर, डिम्याट जस्ता आधुनिक इलेक्ट्रोनिक ब्याङ्किङको चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोगमा ल्याएको स्थिति छ भने सँगसँगै यो अल्टरनेटिभ डेलिभरी च्यानल छ हैन तपाईँको थप विस्तार गर्ने कुराहरू पनि उल्लेख गरेको स्थिति छ भने सँगसँगै 274वटा शाखा र सँगसँगै एक मुख्य कार्यालय, 10वटा प्रादेशिक कार्यालय, 22वटा एक्सटेन्सन काउन्टर र 129वटा चाहिँ एटिएमहरू बैङ्कले चाहिँ हुन्छ नि अहिले चाहिँ कारोबार सञ्चालनमा ल्याएको स्थिति छ भने सँगसँगै यो सेवा विस्तारका लागि बैङ्कले गरेका कार्यहरू पनि यसमा हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ हैन। जुन प्रकारले एग्रिकल्चर भ्यालु चेन फाइनेन्सिङ बमोजिम चाहिँ जुन प्रकारले कृषिमा हैन उत्पादन बढाउने र कृषिको आधुनिकीकरण गर्ने हिसाबले चाहिँ आर्थिक वर्ष 2082-83 देखि नै हैन समग्र कृषि लगानीमा चाहिँ थप अभिवृद्धि गर्ने कुराहरू चाहिँ कृषि विकास बैङ्कले चाहिँ रणनीतिहरू अगाडि सारेको स्थिति छ। सँगसँगै हजुरले संस्थाको सुशासनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा चाहिँ हुन्छ नि बैङ्कले प्राप्त गरेको पुरस्कार तथा सम्मानको बारेमा हैन जुन प्रकारले हालसालै एसएएफए कोले चाहिँ जुन प्रकारले पब्लिक सेक्टर ब्याङ्क क्याटेगोरी अन्तर्गत चाहिँ 2025 को यो वार्षिक प्रतिवेदन जुन यो सर्टिफिकेट अफ मेरिट अवार्ड चाहिँ प्रदान गरेको छ, यसको बारेमा पनि यसमा उल्लेख भएको स्थिति छ भने सँगसँगै यो लाभांशको स्थितिलाई पनि हामीले बुझ्न सक्दछौँ। लाभांश भनेको 3.25% बोनस सेयर र 9.75% को करसहित एज अ नगद लाभांश पनि बैङ्कले चाहिँ सेयरधनीहरूको लागि छुट्याएको स्थिति छ भने सँगसँगै यो एज अ लेखा परीक्षकको नियुक्तिको बारेमा पनि उल्लेख गरेको स्थिति छ। सँगसँगै हैन बैङ्कमा आएका परिवर्तनहरू लगायतका कुराहरूबाट चाहिँ समग्र बैङ्कको सञ्चालक समितिले सेयरधनीहरूलाई चाहिँ सम्बोधन गरेको कुराहरू हामीले पाउन सक्दछौँ भने सँगसँगै हामीले आर्थिक वर्ष 2081-82 को प्रगति विवरणलाई पनि हामीले यसरी हुन्छ नि डिटेलमा जानकारी प्राप्त गर्न सक्दछौँ। बैङ्कको हैन यो जुन प्रकारले कुल सम्पत्तिको कुराहरू हैन सँगसँगै कुल निक्षेपका कुराहरू हामीले बुझ्न सक्दछौँ। सँगसँगै हामीले बुझ्न सक्ने भनेको कुल कर्जा तथा सापट हैन एज अ कुल लगानीको यसको स्थिति छ। सँगसँगै यो कुल सञ्चालन मुनाफा हैन खुद मुनाफा, त्यसै गरी एनपिएल निष्क्रिय कर्जा अनुपात र सँगसँगै यो पुँजी पर्याप्तता अनुपात भनेको कति पर्सेन्ट रहेको छ यसको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ भने सँगसँगै कर्जा निक्षेप अनुपात र सँगसँगै सेयरधनी कोषको प्राप्त प्रतिफल अर्थात् तपाईँको कस्ट अफ फन्ड मार्फत चाहिँ प्राप्त भएको यो रिटर्न अन इक्विटीको बारेमा पनि हामीले चाहिँ यसरी हुन्छ नि एज अ समग्र डाटा बेसिस भएर चाहिँ हामीले जानकारी प्राप्त गर्न सक्छौँ भने सँगसँगै यो व्यवसाय तथा कारोबारको झलकलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो कुल कर्जा, कुल निक्षेप, कुल सम्पत्ति हैन तपाईँको कुल सञ्चालन आम्दानी एज अ हुन्छ नि खुद नाफा लगायतका हिसाबले पनि हामीले चाहिँ बैङ्कको एज अ वित्तीय विवरणहरूको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ भने हजुरहरूले यो हैन यो सबै कुराहरू चाहिँ हजुरले डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिकको कारोबार तथा वित्तीय सूचाङ्कको बारेमा पनि यसमा चाहिँ उल्लेख भएको हुन्छ। हजुरले चाहिँ आर्थिक वर्ष 2082-83 को फर्स्ट क्वार्टरको जुन रिपोर्ट आएको छ हालसालै, त्यो रिपोर्टमा आधारित भएर चाहिँ यो विवरणहरू पनि हजुरले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यति कुरा भनिसकेपछि हजुरहरूलाई मैले चाहिँ समग्र बैङ्कको यो निक्षेप तथा सेवा, निक्षेप कर्जा सेवा तथा गैर कोषमा आधारित हैन तपाईको कारोबारको बारेमा हेर्ने हो भने समग्र विवरणहरू चाहिँ यसमा उल्लेख भएको स्थिति छ। र सँगसँगै साना तथा लघु उद्यम कार्यक्रमको बारेमा पनि यसमा हुन्छ नि भएका गतिविधिहरू, प्रगतिहरू, विवरणहरू यसमा उल्लेख भएको छ। र हामीले बुझ्न सक्दछौँ कि यो प्रविधिगत विकासको स्थितिलाई हेर्ने हो भने कारोबार सञ्चालनको सन्दर्भमा उत्पन्न हुन सक्ने सम्भावित जोखिमजन्य प्रविधिजन्य जोखिमहरूको पहिचान गरी सोको न्यूनीकरणको लागि आवश्यक व्यवस्था गरिएको छ। सँगसँगै IPS, connect IPS, RTGS, Visa, debit card, credit card, mobile banking, internet banking, मैले अगाडि पनि भनिहालेँ, जस्ता आधुनिक इलेक्ट्रोनिक ब्याङ्किङको चाहिँ प्रयोगलाई पनि हुन्छ नि कृषि विकास ब्याङ्कले चाहिँ अगाडि सारेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो जनशक्ति व्यवस्थापनका कुराहरू पनि रहेको स्थिति छ भने सँगसँगै हामीले बुझ्न सक्ने भनेको यो भविष्यका योजनाहरू के छन् त बैङ्कको, यो भविष्यका योजनाहरूको बारेमा पनि हामीले चाहिँ बुझ्न आवश्यक छ हैन। यसमा के कस्ता सुधारहरू गर्नु पर्ला त बैङ्कले भन्ने बारेमा पनि बैङ्कको यो योजनाहरू अन्तर्गत चाहिँ राखेको स्थिति छ। यो योजनाहरू चाहिँ हजुरले अलिकति भिडियोलाई स्किप गरेर हेर्न सक्नुहुन्छ हैन, डिटेलमा पढ्नु होला, किनभने भिडियो लामो बन्ने भएको कारणले गर्दा मैले चाहिँ यो पार्टलाई स्किप गरेँ। यो एकदमै भविष्यमा कृषि विकास ब्याङ्कले गर्न लागेका महत्त्वपूर्ण हुन्छ नि कार्य योजनाहरूको बारेमा पनि हुन्छ नि यो चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो भने सँगसँगै यो संस्थाको सुशासन र आन्तरिक नियन्त्रण तथा जोखिम व्यवस्थापनको बारेमा पनि हजुरले डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यसपछि हामीले चाहिँ यो एज हुन्छ नि सम्पत्ति शुद्धिकरण निवारण AML र तपाईँको KYC ग्राहक पहिचानको बारेमा पनि भएको व्यवस्थाहरू हैन, कर्मचारी सेवा तथा सुविधा समितिको व्यवस्थाहरू, सँगसँगै यो सामाजिक सुरक्षा तथा सामुदायिक कार्यक्रम, सामुदायिक तथा तपाईँको सामाजिक कार्यक्रम अन्तर्गत चाहिँ भएका विभिन्न किसिमका प्रगतिहरू पनि यसमा समावेश भएको स्थिति छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबाट बैङ्कको कारोबारलाई कुनै असर पऱ्यो भए या नपरेको बारेमा चाहिँ हुन्छ नि यसमा उल्लेख भएको हुन्छ भने त्यसै गरी हामीले चाहिँ बैङ्कको औद्योगिक तथा व्यावसायिक सम्बन्धको कुराहरूलाई हेर्ने हो भने सम्पूर्ण सरकारवालाहरूसँगको सम्बन्ध भनेको चुस्त दुरुस्त, प्रतिस्पर्धी एवं हिसाबले हेर्ने हो भने पारदर्शी रहेको कुराहरू चाहिँ बैङ्कले उल्लेख गरेको छ भने सँगसँगै हामीले चाहिँ बैङ्कको बारेमा हुन्छ नि भएका विभिन्न किसिमको गतिविधिहरूको बारेमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गर्न सक्दछौँ। बैङ्कको कारोबारलाई असर पार्ने विभिन्न किसिमका कुराहरू हुन सक्दछ, त्यो कुराहरू के के हुन् त भन्ने बारेमा पनि यसमा चाहिँ उल्लेख भएको स्थिति छ भने सँगसँगै हामीले बुझ्नुपर्ने पाठ भनेको अर्को के पनि हुनसक्छ भने यो सम्पूर्ण तरिकाबाट जानकारी प्राप्त गरिसकेपछि हामीले बाँकी पाठ भनेको एज अ लेखा परीक्षण हैन समितिले गरेका तपाईँको काम कारबाहीहरू सँगसँगै लेखा परीक्षण प्रतिवेदन पनि यसमा चाहिँ समावेश भएको स्थिति हुन्छ। हजुरले चाहिँ अलिकति तल गएर चाहिँ हेर्न सक्नुहुन्छ। समग्र हैन कृषि विकास ब्याङ्कको अडिट रिपोर्ट पनि हुन्छ नि यसमा चाहिँ समावेश भएको स्थिति हुन्छ। हजुरले चाहिँ यसको बारेमा पनि अझ डिटेलमा चाहिँ जानकारी प्राप्त गर्न सक्ने स्थिति हुन्छ हैन। सँगसँगै यी कुराहरू बुझिसकेपछि हजुरहरूले चाहिँ आजको पाठ अन्तर्गत चाहिँ यो समग्र कृषि विकास ब्याङ्कको एनुअल रिपोर्ट अन्तर्गत चाहिँ महत्त्वपूर्ण हैन शीर्षकहरू अर्थात् महत्त्वपूर्ण यो सूचना, तपाईको तथ्याङ्क, जानकारीहरूको बारेमा चाहिँ हजुरले बैङ्कको एज आर्थिक, वित्तीय एवं हैन समग्र संस्थागत एउटा काम कारबाही एवं प्रगति विवरणहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यति भन्दै आजको विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्ने र अर्को भिडियोमा फेरि पनि एज हुन्छ नि सरकारी ब्याङ्किङ एवं नेपाल राष्ट्र ब्याङ्क सँगसँगै समग्र हैन लोकसेवा एवं वित्तीय समग्र ज्ञानलाई चाहिँ हजुरमाझ ल्याएर म फेरि पनि उपस्थित हुने अपेक्षासहित हजुरमाझ आज चाहिँ बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।